ल तेरो झोला अहिले निस्किहाल मेरो घरबाट।
पक्टलाई त। हेलो बुवा, म यो बौलासँग बस्न सक्दिनँ, मलाई छिटो लिन आउनुहोस्।
फेरि के भयो र छोरी? त्यो भान्जासँग कुरा गर न मलाई।
लौ कुरा गर रे।
हेलो मामा।
होइन के भयो भान्जा, किन झगडा गरेको?
हेर्नुहोस् मामाजी, यसले 2 तोलाको सुनको सिक्री बनाइदिए भन्छ। तपाईँलाई थाहा छ अहिले बजारमा सुनको भाउ कति महँगो छ भनेर।
हुन्छ।
मसँग त्यत्रो पैसा छैन, म सुन बनाउन सक्दैन।
हेर्नुहोस् भान्जा, म तपाईँलाई 6 लाख रुपियाँ हालिदिन्छु। यहाँ मेरो घरमा अरू त्यस्तै 4वटा छोरी छन्, त्यसलाई यहाँ आउनु नदेऊ।
अह हुन्न मामा।
हेर्नुहोस् भान्जा, बरु त्यतिले पुग्दैन भने अरू 1 लाख थपिदिन्छु, तर त्यसलाई यहाँ नपठाउनुहोस्, मलाई पनि खुसीसँग बाँच्न दिनुहोस्।
अह मामा, एउटा हुनै हुन्न।
भान्जा अरू 5 लाख थपिदिउँ त।
हो र? तपाईँ त्यसो भन्नुहुन्छ भने ठिक छ, म बनाइदिन्छु।
अँ यो हो नि त कुरा। ल त्योसँग कुरा गराउ त।
ल कुरा गर।
हेलो बाबा।
ल फोनलाई लाउड स्पिकरमा राख त, म तिनलाई ठर्काउँछु।
ए ल ल हुन्छ।
हेर्नुहोस् भान्जा, त्यहाँ मेरो छोरीको एउटा पनि इच्छा पुरा नगर्नु न, म त्यहीँ आएर तपाईँको हात खुट्टा भाँचिदिन्छु।
होइन होइन मामाजी, त्यसो गर्नु पर्दैन। म अहिले भर्खरै सुलीचौर गएर पारी कोइराल हर्के सुनचाँदी पसलको झमान दाइकोमा गएर म सिक्री किनेर लिइहाल्छु। ल हुन्छ, राख्नुहोस्। हेर फेरि म तँलाई त्यही 3 लाखको मात्र बनाइदिने हो नि।
ल ल हुन्छ।
ल जाम हिँड।
हुन्छ।